नेपाली कांग्रेसका महामन्त्री गगन थापाको ध्यान अहिले तराई मधेस केन्द्रित देखिएको छ। कतिपयले उनको तराई मधेस यात्रालाई तराई मधेसमा कांग्रेसको दूरीलाई कम गर्ने र मेरो राडरमा मधेस छ भन्ने देखाउने अभियानमा उनी रहेको रूपमा अर्थ्याउने गरेका छन्। यद्यपि तराई मधेसमा क्षेत्रीय दलको प्रभाव, पहाडमा एमालेको बढ्दो प्रभाव र नयाँ दलको उदयपछि कांग्रेस उसै पनि दबावमा रहेको समयमा आगामी निर्वाचनमा तराईबाटै निर्वाचन लड्ने गरी थापाले तयारी थालेको रूपमा बुझ्नेहरू पनि छन्। तराई मधेस कुनै समय कांग्रेसको सबैभन्दा प्रमुख पकड क्षेत्र हो। पछिल्लो समय तराई मधेसले धेरै सांसद निर्वाचित गर्छ। काठमाडौँबाट छोटो दूरीमा घना आबादी र प्रभाव देखाउन पाइने ठाउँ समेत भएकोले थापाको ध्यान त्यता परेको हुन सक्छ। पर्व, पार्टी अभियान र कार्यक्रमलाई तराई मधेस केन्द्रित गर्न थापा लागिरहेको देखिन्छ। अघिल्लो वर्ष मध्य जाडोमा कांग्रेसले समुदायमा कांग्रेस अभियान देशभर चलाएको थियो। तर महामन्त्री गगन थापा अभियानकै बीच मेचीदेखि महाकाली जनसंवाद यात्रामा निस्किए। झापाको मेची नगरबाट सुरु भएको थापाको अभियान हुलाकी राजमार्ग केन्द्रित थियो। तराई मधेसका 21 जिल्लाका नेता, कार्यकर्ता र सर्वसाधारणसँग साक्षात्कार गर्न थापाले मध्यरातसम्म मेहनत गरेका थिए। कुनै समय तराई मधेस कांग्रेसको मुख्य प्रभाव क्षेत्र थियो। 2056 साल आसपास तराई मधेसमा कांग्रेसले गरेको सभामा टाढा टाढादेखि हजारौं मान्छेले सहभागिता जनाउँथे। तर 2060 र 70को दशकमा तराई मधेससँगको कांग्रेसको नाता टुटेको जस्तो देखिन्छ। देश सङ्घीयतामा गएपछि मधेसका 8वटा जिल्लामा 32वटा निर्वाचन क्षेत्र भए। मधेस बढी आबादी भएको, प्रमुख भन्सार नाका भएको रणनीतिक स्थान पनि हो। त्यसैले थापाले तराई मधेसलाई प्राथमिकता राखेको देखिन्छ। परम्परागत दृष्टिले तराई मधेस कांग्रेसको मुख्य जनाधार भएको क्षेत्र हो। तर 2064को संविधान सभा पछाडि कांग्रेसले तराई मधेसमा जनाधार गुमाउँदै गएको देखिन्छ। त्यसैले तराई मधेससँग टुट्दै गएको सम्बन्धलाई पुनर्जीवित दिन खोज्नुका साथै आफूलाई समेत सुरक्षित निर्वाचन क्षेत्रको खोजी गरिरहेको रूपमा राजनीतिक जानकारहरूको बुझाइ छ। थापाले 79को प्रतिनिधि सभा निर्वाचन अगाडि सर्लाही 4मा उम्मेद्वार बन्ने तयारी गरेका थिए। कांग्रेस क्षेत्रीय समितिले थापालाई एकल रूपमा उम्मेद्वारमा अगाडि सारेको थियो। थापा पनि आफ्नो परम्परागत क्षेत्र काठमाडौं 4 अरूलाई उठाएर आफू सर्लाही जान खोजेका थिए। आफूले भने जस्तो नभएपछि थापा अन्तत सर्लाही गएनन्। काठमाडौं 4बाटै उठेर निर्वाचित भए। उता सर्लाही 4बाट भने कांग्रेसका बागी अमरेश कुमार सिंहले चुनाव जिते। टिकट नपाएपछि सिंहले स्वतन्त्र उम्मेदवारी दिएका थिए। देशकै नेतृत्व गर्ने सम्भावना भएको भिजनरी नेतालाई जुनसुकै भूगोलबाट पनि निर्वाचन लड्ने माग हुन्छ। राष्ट्रिय र लोकप्रिय नेताका लागि देशका सबै निर्वाचन क्षेत्र आफ्नै क्षेत्र जस्ता हुन्। यद्यपि अहिले उनले निर्वाचन लड्दै आएको क्षेत्र उनका लागि केही असुरक्षित देखिँदा उनको दृष्टि तराई मधेसमा परेको सहजै अनुमान गर्न सकिन्छ।